मकवानपुर गढीमा तपाईँले हरेक ओडामा कृषिमा यान्त्रिकीकरण भित्र्याइरहनु भएको छ। यो 3 वर्षदेखि अहिलेसम्म तपाईँले कुन कुन प्रविधिलाई बढी जोड दिनुभयो भने कृषि क्षेत्रमा?
कृषि हाम्रो प्रमुख आर्थिक समृद्धिको आधार भनेको कृषि हो। कृषिलाई यान्त्रिकीकरण र व्यावसायिकीकरण गर्न सकिएन भनेदेखि कम लागतमा उत्पादन गर्न किसानहरूले सक्दैनन्। मकवानपुरगढी गाउँपालिकाले अहिले विशेष गरी यो दुईवटा कुरामा फोकस गरेको छ। यान्त्रिकीकरणमा हामीले सरकारको जिम्मेवारी लिइसकेपछि मिनी टिलरहरू र पावर टिलरहरू हामीले वितरण गर्न सुरु गरेका छौँ। हरेक वडामा प्रदेश सरकारले पनि वितरण गरेको छ। गाउँपालिकाले मिनी टिलरहरू आठैवटा वडामा हामीले आवश्यकता अनुसार क्रमशः दिँदै अगाडि बढेका छौँ। र गत वर्ष दुईवटा कार्यक्रम मार्फत वडा नम्बर 2 र वडा नम्बर 3 मा ठुला दुईवटा पावर टिलरहरू ट्र्याक्टर हामीले वितरण गर्यौं र यस वर्ष हाम्रो दुईवटा ट्र्याक्टर वितरण गर्ने कार्यक्रम छ, ठुला ट्र्याक्टर। र आजैका दिनमा पनि हामीले धान चुट्ने मेसिन दुईवटा मेसिनहरू चाहिँ हामीले दुईवटा सहकारीहरूलाई वडा नम्बर 3 को चाहिँ श्रमिक साना किसान कृषि सहकारी संस्था र वडा नम्बर 6 को चाहिँ आइपिएम कृषि सहकारी संस्थालाई हामीले वितरण गर्यौं। र धान चाहिँ के भन्छ चुट्ने मेसिन भए अनि मकै चाहिँ गोड्ने र मकै छोडाउने मेसिन पनि यो अघिल्लो वर्ष हामीले सहकारीलाई वडा नम्बर 2 मा हामीले वितरण गरेका छौँ। के गर्दा कुन उपकरण चाहिँ सहज रूपमा चाहिँ हामीले दिँदाखेरि किसानको उत्पादन लागत घट्न सक्छ, किसानले बचेको समय अरू काममा लाउन सक्छन्, जनशक्ति लगाउँदा लाग्ने खर्च र मेसिन लगाउँदा लाग्ने खर्चमा धेरै चाहिँ के भन्छ कम गर्न सकियो भने उत्पादन लागत घटाउन सकिन्छ भन्ने हाम्रो सोच हो। त्यो अनुसार हामी अगाडि बढिरहेछौँ।
तपाईँले प्रविधि नभित्र्याउँदाखेरि गाउँपालिकामा किसानहरूले के समस्या भोगेका थिए? अहिले प्रविधि भित्र्याइसकेपछि उनीहरूलाई सहजता के भयो अथवा जनशक्ति खपत हुने क्रम चाहिँ कतिको घट्या देखिन्छ नि?
अब अहिले जो मान्छे अहिले पहिला जनशक्ति बेसी लगाउँथे, ज्याला लगाउँथे, धेरै मूल्य उनीहरूको पर्थ्यो। अहिले हाम्रो प्रविधि भित्रिँदाखेरि त्यो ज्याला कम लाग्न सक्यो, एउटा फाइदा त त्यही भइहाल्यो। अब अर्को भनेको चाहिँ अब के भन्छ त्यहाँ मेसिन लगाउँदाखेरिको अवस्थामा आफ्नो समय पनि त उनीहरूको बच्यो, थप घर मुलीका ती घरका सदस्यहरूलाई अरू काममा लगाएर अरू उपलब्धि उनीहरूले लिन सके, त्यो फाइदा पनि भयो। अर्को एउटा फाइदा के हुन्छ भने माटोको उर्वरालाई अलिकति माटोको गुणस्तरलाई परिवर्तन गर्ने, चेन्ज गर्ने कुरा पनि हुँदो रहेछ। अब अहिले हेरौँ, अहिले यो प्रविधि भित्राउँदाखेरि गराहा सुधार गरेको ठाउँमा मात्रै चाहिँ यो प्रविधि लगाउन सकिन्छ। अब यो लगाउँदाखेरि त्यो सबै ठाउँमा चाहिँ गराहा सुधारको कार्यक्रम पनि सँगै किसानहरूले गर्दै जाने हुँदाखेरिको अवस्थामा चाहिँ एउटा थप फाइदा माटोको उर्वरा बचाउने, जुन विषाक्त माटो, जो प्रदूषणयुक्त माटो थियो, माटोको गुणस्तर जुन ह्रास भएको थियो त्यसलाई पनि अलिकति सन्तुलनमा राख्ने खालको पनि भूमिका हुने हुँदा यी धेरै कुराहरू फाइदा भएको छ।
साना खालका ट्र्याक्टर भित्राइरहनु भएको छ तपाईँले, जस्तै धान काट्ने मेसिन पहिलो पटक गढी गाउँपालिकामा भित्रिएको छ। यसले गर्दाखेरि अब कति जति किसानलाई समेट्न सकिन्छ अथवा थप गर्ने कुरा, अरू वडाहरूमा विस्तार गर्ने कुरा तपाईँहरूको के छ?
यो लगभग एक घण्टामा चाहिँ करिब करिब 10 कट्ठासम्मको धान यसले काट्न सक्दो रहेछ। रुटिङ मिलाएर काम गर्न सक्यो भने हरेक वडामा, जहाँ कि सबै ठाउँमा त खेतीयोग्य धान रोप्ने जग्गा हामीसँग छैन, हरेक वडामा हरेक क्षेत्रमा चाहिँ एक एकवटा मेसिन हामीले दिन सक्यौँ भनेदेखि अब त्यही अनुसारको यो त सिजनल हो, सिजनमा काम गर्ने अनि फेरि मेसिनलाई थन्क्याएर सुरक्षितसँग राख्ने, फेरि सिजन आउँछ फेरि प्रयोगमा ल्याउने भएको हुनाले मलाई जहाँसम्म लाग्छ अहिले अब हामीले दुईवटा जति मेसिन थप्यौँ भने वडा नम्बर चाहिँ 2, 3 होइन 4, 5, 6, विशेष गरी धान क्षेत्र भनेको यी वडामा हो। अब दुईवटा मेसिन थपिदिन सक्यौँ भने यो खालको मेसिन हामीले थप्नु पर्दैन।
साना खालका ट्र्याक्टर, ठुला खालका ट्र्याक्टर पनि भित्राइरहनु भएको छ, अर्को मकैको लागि पनि मेसिनहरू भित्राइरहनु भएको छ। यसले गर्दा यो प्रविधि सञ्चालन गर्न किसानहरूलाई तालिम दिने र यो प्रविधिलाई फेरि बिग्रियो भने बनाउने, यसलाई कसरी निरन्तर सञ्चालनमा ल्याउन सकिन्छ नि?
हामीले समूहमा भन्ने ढङ्गले मात्रै गरेका छैनौँ, यो सहकारी संस्थालाई जिम्मेवारी लगाएका छौँ। सहकारी संस्था भनेको आफैमा विधिमा सञ्चालन हुने चाहिँ त्यसका आफ्नै नीति नियम हुन्छन्, यो चाहिँ एउटा चाहिँ कार्यान्वयन खालको चाहिँ कार्यविधि हुन्छ, त्यो अनुसार उनीहरूले बनाएका छन्। फेरि गाउँपालिकाले हामीले तीनवटा खालका कुराहरू सकेभरि किसान, सहकारी र गाउँपालिका स्थानीय तह तीनवटा साझेदारीमा कतिपय कार्यक्रम लगाएका छौँ। यो कार्यक्रम चाहिँ सहकारी र सहकारी संस्था र स्थानीय तहको साझेदारी प्रोग्राम हो। अब एकल खालको अनुदानले कहीँ कसैले चाहिँ के भन्छ सबैले अनुदान प्राप्त गर्ने, लिने, त्यसलाई सदुपयोग नगर्ने खालको परम्पराको अन्त्य गर्नुपर्छ। साझेदारी अझ तीन तहको साझेदारी, किसान, सहकारी र स्थानीय तह, प्रदेश सरकार, माथिल्लो सरकार, सहकारी र स्थानीय तह भन्ने ढङ्गले या किसान भन्ने ढङ्गले तीन तहको चाहिँ साझेदारी मोडालिटीबाट जान सक्यो भने त्यसलाई सही सदुपयोग पनि हुन्छ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। यसको बजारका कुरा, जहाँ कि मर्मत गर्ने कुरा सहकारीले आफ्नो ढङ्गले व्यवस्थापन गरेका छौँ। हामीले ल्याउँदै मगाउँदैखेरि मर्मतको बजार नभएको ठाउँमा चाहिँ हामी चाहिँ त्यस्तो खालको साधनहरू ल्याउँदैनौँ। त्यो अनुसारको व्यवस्था सबै गरेका छौँ।
कृषिमा प्रविधिकरणको लागि तपाईँले कति अनुदान दिनुहुन्छ, किसानले कति हाल्न सक्छन् र सहकारीले कसरी सहकारी गरिरहेको छ नि?
अहिले 50-50% हो सहकारी र हामी गर्दा 50-50 गर्छौँ। अनि कतिपय कार्यक्रमहरू गत वर्ष मैले पशुको फर्महरूमा रबर जुन म्याट छ, त्यो पशुलाई ओछ्याउने चाहिँ के भन्छ जुन एउटा साधन छ, त्यसको कुराकानी गर्नुपर्दा 25% किसानलाई, 25% सहकारीले, 50% चाहिँ स्थानीय तहले, यो मोडालिटीबाट हामीले गत वर्ष त्यो प्रोग्राम गऱ्यौँ। अब धेरै हदसम्म कार्यक्रमहरू किसान 25%, 25% सहकारी र 50% चाहिँ स्थानीय तह भन्ने ढङ्गले हामीले ल्याउँदैछौँ। अनि मात्रै के भन्छ जसलाई आवश्यकता छ अनि ती मान्छेले मात्रै हामीलाई चाहिँ के भन्छ प्रस्तावना पत्र भनौँ मागपत्र पेश गर्छ अनि अलिकति दिगो विकासको अवधारणाबाट अगाडि बढ्न हामीलाई सजिलो हुन्छ।
मकवानपुर गढीका किसानहरूको लागि यो 3 वर्षको अवधिमा के के वितरण गर्नुभयो? विशेष गरी किसान लक्षित गरेर धेरै खालका नयाँ खालका कार्यक्रम पनि गढीमा देख्न सकिन्छ।
अब यी उपकरणहरूको कुरा त मैले भनिसकिहालेँ, ती उपकरण भइ नै हाले। अहिले विशेष गरी हामीले भनेको चाहिँ जस्तो पशु, जस्तो डेरीहरू भए, डेरी उपकरणहरू, सङ्कलन केन्द्रका लागि चिलिङ भ्याटहरू होइन, र जसले पशु पाल्छन् ती किसानहरूको मैले अघि नै भने चाहिँ रबर म्याटहरू भए, र अरू किसानलाई के आवश्यकता पर्ने हो त गोठ सुधारका कुराहरू भए, के गर्दाखेरि जस्तो बाख्रा पालन गर्ने ठाउँमा चाहिँ बिउ बोकाहरू, उन्नत नस्लका बोकाहरूको कुरा भए, अझ अरू चाहिँ सिमोन सेचनका कुराहरू आफ्नो ठाउँमा छँदैछन्। किसानहरूले जसले काम गर्न खोजिरहेको छ, इच्छा छ, जुनसुकै क्षेत्रमा, चाहे कृषि क्षेत्र होस्, चाहे चाहिँ पशुपालनको क्षेत्र होस्, अन्य क्षेत्रहरू हुन्, यो क्षेत्रमा के चाहन्छ किसान, म यो वा त्यो भन्दिनँ, के चाहन्छ दर्ता गरेको आधिकारिक संस्थालाई, समूहलाई त्यो आवश्यकता अनुसारको अनुदान दिने कुरा चाहिँ हामीले गरेका छौँ, हामीले दिइरहेका छौँ।
धान खेती अन्नबाली गर्ने किसान, त्यसैगरी तरकारी खेती गर्ने किसानहरूको लागि र बाख्रा पशु र कुखुरा पालक किसानको लागि के के गर्नु भएको छ? उनीहरूलाई परिवर्तन के आएको छ किसानहरूमा चाहिँ यो 3 वर्ष पहिलेको तुलना गर्दाखेरि र अहिले उनीहरूमा के परिवर्तन आयो?
अब उनीहरूमा एक खालको उत्साह आएको छ। अहिले धेरै किसानहरू म फर्म दर्ता गर्छु, म अब काम गर्छु, गढीमा बाख्रा पालनको लागि सम्भावना छ, गढीमा तरकारीको लागि सम्भावना छ, गढीमा अरू चाहिँ बेमौसमी तरकारीको सम्भावना त्यतिकै छ, फलफुलहरूको चाहिँ के भन्छ एउटा चाहिँ क्षेत्र घोषणा गरेर चाहिँ गाउँपालिका अगाडि बढिरहेको छ। यी सबै कुराहरूको सम्भावना छ। माटो परीक्षण गर्ने प्रयोगशाला हामी कहाँ छ, मेरो माटोमा के लाग्छ, कुन तत्त्व बढी छ, कुन तत्त्व कमी छ, के पुगेको छ, के पुगेको छैन भनेर पनि परीक्षण हामी गर्न सक्छौँ। अब मकवानपुरगढीमा सम्भावना धेरै छ है। यो सम्भावना भएको हुनाले कृषि, पशुपालन, तत्जन्य लघु उद्यम गर्नको लागि अब हामी बाहिर जानु पर्दैन, अब विदेश पनि धाउनु पर्दैन, अब हामी गढीमा केही गर्न सक्छौँ भन्ने खालको भावनाको विकास चाहिँ यो 3 वर्षमा हामीले गराउन सकेका छौँ। अझै पनि चाहिँ युवा क्षेत्र जो युवा हुनुहुन्छ, जहाँ कि चाहिँ के भन्छ 18 देखि चाहिँ 40 उमेर समूहका भाइ बहिनीहरूलाई चाहिँ हामीले अझ मन जित्न सकिराखेका छैनौँ। अब अनुदान मात्रै खोज्ने खालको परिपाटीको अन्त्य जबसम्म हुँदैन, अब सुरुमा काम गर्नको लागि सस्तो ब्याजमा ऋण सरकार विभिन्न वित्तीय निकायहरूले दिइराखेका छन्, हामीले पनि सहजीकरण गरिराखेका छौँ। अब चाहिँ बिना धितो पनि केही ऋणहरू दिने वित्तीय सहकारी सङ्घ संस्थाहरू छन्, त्यसरी त्यहाँबाट पनि एउटा आधार तयार हुन्छ। र थोरै जग्गा भएका मान्छेले सानो चाहिँ पुँजीबाट सुरुवात गर्यो भने नि क्रमशः बढाउँदै जानुपर्छ, क्रमशः आत्मनिर्भर बन्दै जानुपर्छ भन्ने खालको सोच आउँदा चाहिँ काम गर्न अलिकति सजिलो हुन्छ। हामीले पनि उनीहरूको ध्यान तान्न सक्छौँ। घरलप्पै अनुदान र चाहिँ म चाहिँ झर्लप्पै म चाहिँ धेरै कमाउँछु भन्ने खालको सोचबाट आफूलाई अलिकति रूपान्तरण गरेर जान सक्दाको अवस्थामा धेरैको मन तान्न सकिएको छ। अब यो बाँकी 2 वर्षमा चाहिँ मलाई जहाँसम्म लाग्छ थोरै मात्रै युवा बाहिर जालान्, अरू चाहिँ गाउँको चाहिँ कृषि तत्जन्य पशुपालन र तत्जन्य लघु उद्यम व्यवसायमा आकर्षित हुन्छ।
तिनी तहका सरकारले अलिकति फर्म दर्ता गर्ने, अलिक ठूलो भोल्युममा गर्ने किसानहरूलाई समेट्न सक्यो, तर साना खालका किसानलाई समेट्न सकेन भन्ने आरोप छ नि।
होइन, हामीले यसो छ, अब यो माथिल्ला सरकारहरूले अनुदान दिएको मोडालिटी त अब मैले धेरै कुराकानी गर्नु परेन। हामी यो बुझिराखेका छौँ कि साना किसानहरूलाई पनि हामीले अहिले ल्याएको जुन गाउँपालिकाले त स्थानीय सरकारले त साना किसानहरूलाई अनुदानको दिने मोडालिटी नै अगाडि सारेको छ। अब ठुला किसानलाई उहाँको आवश्यकता अनुसारको त्यही अनुसारको उपकरण अरू के के भौतिक पूर्वाधारमा सहयोग पुर्याइदिने, उहाँलाई सानो पुँजीको जरुरी छैन। जो साना किसान छ, जगबाट उठ्न चाहन्छ, उनीहरूलाई थोरै भए पनि नगद बिउ पुँजी चाहिँ दिने कुरा, प्रविधि दिने कुरा, चाहिँ विभिन्न खालका सुधारका कार्यक्रमहरू दिने कुरा त हामीले गरि नै राखेका छौँ। गर्न खोज्नेलाई काहीँ समस्या छैन। अब गर्न नखोज्ने मान्छेको लागि त जति दिए पनि त त्यो पर्याप्त हुँदैन, यसरी बुझ्नुपर्छ।